हेलो गाइज, अब हिजो माघे सङ्क्रान्ति मानेर आइयो साथी हो। यी आजको हालत यी यस्तो छ, के गर्नु अब। ल्होसार माघे सङ्क्रान्ति त मनाइन्छ नि, अब भोलिपल्ट यस्तो हालत हुँदा झ्याउ लाग्छ। अब आफू पर्यो लुगा धुनमा बेसरी जाँगरिलो हो नि। अब ल्होसारको लागि निलो पटुकी चाहिहाल्यो। अब यो म मेरो माघे सङ्क्रान्तिको लागि अब पहेँलो पटुकी चाहियो नि। अब छोरी मान्छे हो, अब थाहा छँदैछ हजुरहरूलाई छोरी मान्छेको बानी कस्तो हुन्छ भन्ने कुरा। अनि एउटै लुगा दुईवटा पार्टीमा त लाउने कुरा भएन, त्यसको लागि यो एउटा लुङ्गी अर्को पार्टीको लागि यो लुङ्गी, अब एउटा पार्टीको लागि यो पछ्यौरा, अर्को पार्टीको लागि यो पछ्यौरा, अनि एउटा पार्टीको लागि यो घले, अर्को पार्टीको लागि यो घले। अब झोला त अब यो दुईवटा बोक्ने कुरा भएन, एउटै बोकिन्छ। अनि अब पेटीकोट पनि अब भित्र हो, कसैले देख्दैन, यही लगाइयो। टेकी पनि अब सेमै हुन्छ, अब एउटै लगाइयो। अनि आज आएर धुनलाई गाह्रो भयो। माघे सङ्क्रान्ति मानिन्छ नि, के गर्नु, लुगा धुन दुःख हुन्छ, आफू जाँगरिलो पर्यो। अनि हिजो माघे सङ्क्रान्ति त मान्यो, तर एउटा कुरा मलाई भन्न मन लाग्यो। अब यो कुरा सुने भने त मार्छन् होला मलाई। अब चित्त नपुरेको कुरा भन्न पाइयो। अनि हिजो माघे सङ्क्रान्ति मनाइयो, अब रमाइलो त भयो, नाचगान त रमाइलो भयो, तर खानेकुरामा चाहिँ मलाई के चित्त परेन भन्दा, अब एउटा टिकट किनेर त एउटा सेटै दिनुपर्छ नि त। एउटा सेट किनेपछि एउटा चिम्टा, एउटा कोइला, एक प्याकेट कोइला, अनि एउटा जाली, अब अचार सचार प्लेट सिलेट त्यो त भइहाल्छ। तर एउटा प्याकेट एक सेट किन्दा पनि एउटै जाली, एउटै प्याकेट कोइला, एउटै चिम्टा, दुई सेट किन्दा पनि त्यही एउटा चिम्टा, एक प्याकेट कोइला, तिन सेट किने पनि त्यही एक प्याकेट कोइला, एउटा चिम्टा। त्यस्तो गऱ्यो भने त अनि कहाँ हुन्छ त नि। अनि अब एक सेट किनेपछि सर एउटा एउटा दिनुपर्छ। एउटा टिकट किनेपछि एउटा कोइला, एउटा चिम्टा त्यो सेटमै दिनुपर्ने हो। त्यो चाहिँ थिएन, त्यो मलाई चित्त परेन। अनि एउटा कुरा के भने अचार चाहिँ डब्बामा दिनुभयो, अनि बिर्को छैन, बिर्को लाएर दिनुपर्छ नि त, बिर्को छैन। अब त्यो अचार त हामीले त लगेर चुल्हामा लग्यो, अनि मासु पोल्दा खाँदा त पोलुन्जेलमा चुल्हा खोज्दा मासु पोल्दा चुल्हा त्यति थिएन हिजो, पालो पर्खिनु पर्ने। अनि त्यो गर्दा त त्यो अचारमा त धुलो माटो पात कसिङ्गर के के पस्छ पस्छ, अनि त्यो मैला अचार हामीले खानु, त्यो चित्त परेन। अब घरबाट लानेहरूले त घरबाट लगेको हुन्छ, अनि त्यही खानुहुन्छ। अब हामी जस्तो त्यहीँ किनेर त्यहीँ खाम्ला भन्नेहरू त अनि अचार बिना कसरी खानु। अब दुई तिन प्याकेट दुई तिन सेट मासु किनेर नि एउटा चिम्टा पाउँछ भने अब एक्लैले पोलेर भएन, दुई तिनजनाले पोल्नु पऱ्यो। त्यो चाहिँ मलाई मन परेन होइन। तर अब यो कुरा सुन्नुभयो भने त मलाई गाली गर्नुहुन्छ, तर हो त्यो कुरा चाहिँ मलाई मन परेन। मलाई मन नपरेको कुरा भनेको अब अरूलाई त मन पर्न नि सक्छ, त्यस्तै हो। तर यो चाहिँ अलि भएन, एक सेटमा एउटा उस त पाउनै पर्ने हो। अब मासुहरू जतिसुकै होस् त्यो चाहिँ भएन कि, तर सेटमा पाउने चिजहरू दिनु पऱ्यो, अचारको प्याकेटमा बिर्को लाएर दिनु पऱ्यो, अनि पो मजा आउँछ त। अर्को साल पनि जाऊँ जाऊँ हुन्छ। अब साथीहरू लिएर गयो, अब त्यस्तो हुन्छ, त्यस्तो भएपछि ए तिमीहरूको समाजमा त यस्तो हुने रहेछ उस्तो हुने रहेछ भन्छन्, अर्कोचोटि आउन मान्दैनन्, रमाइलो गर्न खोज्दैनन्। र अब नाचगान त गरियो रमाइलो, त्यो आफ्नो ठाउँमा छ, रमाइलो गर्ने गर्छन्, नगर्ने गर्दैनन्। तर त्यो पार्टीको म्यानेजमेन्ट हो कि म्यानेजर हो के हो भन्छन् इङ्ग्लिसमा होइन, you know I know but you don't know, you know I don't know, त्यो चाहिँ हुनु पऱ्यो क्या, त्यो चाहिँ मलाई मन परेन। अचारको बिर्कै छैन, अब सेटमा एउटा चिम्टा पनि आउँदैन। अब बिर्को दिनु न भन्यो भने आउँदैछ अहिले दिन्छु भन्नुहुन्छ।
अनि त्यो आउँदैछ, उहाँ खानु छ, अनि बिर्को चाहिँ बाटोमा आउँदैछ। यस्तो रिस उठेको मलाई। अब के भन्नु, अब आफ्नै समाज हो। केही गरी मेरो समाजको मान्छेहरूले सुन्नुभयो भने मलाई गाली नगर्नु, गर्दै बोल्छ नभन्नु, मलाई चित्त नपरेको कुरा भन्नु। अरू कुरा ठिकै थियो, तर त्यही अचारको बिर्को नपाउँदा र त्यो चिम्टा नपाउँदा चाहिँ मलाई साह्रै रिस उठ्यो, एकदम भन्दा एकदम रिस उठ्यो, चित्तै परेन। धन्यवाद। अलिअलि गाली गर्नु होला, अलिअलि माया दिनु होला। आया, हाँसो आउँछ।